कुर्कुच्चा दुखाइमै त्यसको लागि हामीले के हुन्छ, केही व्यायामहरू पनि हुन्छ, जुन अघि भारी उचालेर तपाईँको नसाहरू जुन कमजोर भएको हो त्यसलाई बलियो पार्नलाई केही व्यायामहरू हुन्छ, त्यो व्यायाम पनि हामीले गराउने हो। प्लस अलिकति तपाईँले तेल मालिसहरू पनि गर्नुहोस्, त्यसलाई बलियो बनाउनु, त्यसलाई अलिक एक्टिभ बनाउनुहोस् साइडलाई। प्रेसर भएर प्रेसर परेपछि के हुन्छ, रक्त सञ्चारहरू अलिकति कम हुन्छ, जसले गर्दा त्यहाँ पोषक तत्त्वहरू अक्सिजनहरूको त्यहाँ कमी हुन जान्छ, त्यो पार्ट कमजोर हुन्छ। त्यहाँ चाहिँ के अलिकति तेल मालिसहरू पनि गर्ने, जसलाई एक्टिभ बनाउने, जसले गर्दा पोषक तत्त्व र अक्सिजनहरूको आपूर्ति हुन्छ, बलियो हुन्छ, हैन। प्लस अर्को के हुनसक्छ, हामीले त्यहाँ एउटा आर्क सपोर्ट एउटा आउँछ, बजारमा पाउँछ, आर्क सपोर्ट बनाउन लगाउन सक्छौँ, अथवा विशेष किसिमको फुटवेयर, विशेष किसिमको जुत्ता चप्पलको प्रयोग गर्न सक्छौँ। त्यो हेरेर हुन्छ उहाँको आर्क मिसिङ छ कि छैन, अथवा कम छ कि छ, कम छ कि बढी छ। एउटा हुन्छ फङ्सनल फ्ल्याट फुट, एउटा हुन्छ स्ट्रक्चरल फ्ल्याट फुट। फङ्सनलमा के भयो भने लोड बढी छ भने फ्ल्याट हुन्छ, उठायो भने कम हुन्छ। कसै कसैको कम्प्लिटली बाई बर्थै फ्ल्याट छ, उनीहरूले दुख्ने चाहिँ चान्सेस बढी हुन्छ। धेरै लोड परेपछि तपाईँको बडी वेट बढ्यो अथवा तपाईँले भारी बोक्यो भने त्यहाँ धेरै लोड परेपछि त्यो कुसनिङ मेटेरियल चाहिँ खिइन्छ, जसले गर्दा त्यो चुच्चो परेको भाग तपाईँले नै घोच्न थाल्छ अनि पनि दुख्छ। त्यसलाई उपचारको लागि हामीले एउटा कुसनिङ मेटेरियलहरू आउँछ, सिलिकन हिल कुसनहरू, त्यस्तो तपाईँले जुत्तामा राख्न सक्नुहुन्छ, चप्पलमा राख्न सक्नुहुन्छ, अथवा विशेष किसिमको जुत्ताहरू आउँछ, स्पोर्ट्स सुहरू, त्यस्तो लगाउन सक्नुहुन्छ, जसबाट तपाईँले आराम पाउन सक्नुहुन्छ। यदि लोडको कुरा छ, लोड घटाउनु पर्यो। काम गर्ने प्रकृति छ, काम गर्ने स्टाइल चेन्ज गर्नु पर्यो, होइन। सेक्युरिटी गार्ड छ, केही काम कुर्सी दिनुहोस् न तपाईँ बस्नलाई, कुर्सी दिनुभयो उहाँको के छ, कुर्कुच्चा दुख्दैन, कमर दुख्दैन, होइन। यस्ता कसैको फ्ल्याटै फुट छ भने विशेष किसिमको जुत्ता र विशेष किसिमको के भन्छ आर्क नै उहाँले दिनुपर्ने हुन्छ।